आँखा कुन देशबाट आएको रे मामा तपाईँ? यस्ता केटा त ज्यान मात्रै हुनुपर्छ, काती आउँछ आउँछ।
कति आउँछ।
यहाँ चाहिँ हामी हाम्रो सानोको तारिफ गर्दै है फेरि।
के धान रोप्दै हुनुहुन्छ?
अहिले त ओहो धानबारी नि क्या खुसी भयो होला तरुनीहरू आएको त यार। हेलो एभ्रिवान, नमस्ते, लस्त फ्यापुलाई कामना thing, welcome back to my channel. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। I am also fine. अनि म चाहिँ फाइन भएर नि आजदेखि चाहिँ हाम्रो रोपाइ सुरु भइसकेको अवस्था छ साथीहरू। रोपाइको पहिलो दिन म चाहिँ नजाने भनेर बसिरहेको थिएँ होइन साथीहरू। के गर्नु, मेरो इम्पोर्टेन्ट जताततै हुन्छ, मान्छे पुगेन आऊ रे के। अनि मेला चाहिँ यहाँ नजिकै हो हाम्रो ठुलो मम्मीको। अनि हिले बजार चाहिँ यस्तो भइसक्यो अहिले त, रोड त यस्तो बबाल छ नि साथीहरू, हेर्नुहोस्। अनि let's see guys के के हुन्छ। मेरो डिपार्टमेन्ट चाहिँ किचन हो कि, म चाहिँ खाना बनाउँछु नि त एकदम मिठो मिठो, त्यही भएर जाँदैछु म। अनि रोपाइ सुरु भइसक्यो रहेछ हौ, रोपाइ भइरहेको रहेछ यता हेर्नुहोस्। भैँसी धान रोप्न आइस, जति बेस्तर बस्यो नि धान रोप्न गाउँ आउनै पऱ्यो नि त। भैँसी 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 यार, घाँसबारीमा के गरेको गाइस। भ्यू चाहिँ बवाल राम्रो भइसक्यो यता चाहिँ। यता हेर्न भैँसी हाई गर्दैन यार, भइहाल्यो त, भइगयो त, नलुक्न त। यता हेर्न, हामी पनि धान रोप्न जानु लाग्यो गाइज यार। ओए म त धान रोप्न जान होइन, भात पकाउन जानु लाग्यो गाइज। ल ल गाइज, मासु पुऱ्याउन आउँछ अहिले गाइज। को 10-11 बजीतिर मेलामा बोलाउने काम छैन, उडाइदिन्छु अनि फेरि सबैजनालाई। म घर बसेको आँखा जलाएर फोन गरिहाल्छ। ठुलो मम्मीले यहाँ ब्ल्याकमेल गरेको रे के गाइज, छोराको खेत हो रे हो, अनि यत्तिकै सित्तैमा पकाएर दिनुपर्छ, सित्तैमा गर्नुपर्छ अरे। नाटक गर्दा हाम्रो ठुलो ठुलो हेर्नु न, यस्तो उनीहरूको यहीँ आएर पकाउनु पऱ्यो घर यहीँ हो कि फेरि गाइज यार, दुःख दिने मात्रै। मकै हेर मकै। मेरो चाहिँ खाना पाक्दैछ है, यहाँ चाहिँ दाल नै पाकिसक्यो, अनि खाना बनाउँदैछु। अनि घाम क्या चर्क्या कि साथीहरू होइन, असारको बेला चाहिँ यो घाम लागेको चाहिँ राम्रो होइन के, घाम नि नलाग्ने पानी नपर्ने, त्यो अलिकति हुम्म हुन्छ नि, यो त्यस्तो हुनुपर्छ। रोप्नेलाई पनि गाह्रो हुन्छ, खाना बनाउनेले कामलाई मान्छेहरूले जाबो खाना बनाउने त हो नि भन्छ नि साथीहरू। यति गाह्रो हुन्छ गर्मीमा, आगोमा बस्नुपर्छ होइन, त्यत्रो 15-20 जनाको लागि खाना बनाउनु पर्ने हुन्छ। ग्यासमा पकाएर त भएन, गाह्रो छ मलाई। पसिना हेर्नुहोस् त, life is so difficult guys. अनि अहिले चाहिँ भइरहेछ मेरो यहाँ चाहिँ भात चाहिँ पुरै उस भइरहेछ क्या, अब त्यसलाई एकछिन ढाकिराख्नुपर्छ नि त हो।
ट्रेनिङमा गएर हो कि थापा हान्दै गर्नु के हो र?
अनि यहाँ चाहिँ वाटर ब्रेक, ड्यु ब्रेक भइरह। अनि यहाँ आमाहरू चाहिँ तेरो टाउको धेरै ह्या ह्या नभन्दा हिलोमा प्रवेश भयो ल कामना तामाङको। ओ my God, यहाँनिर चाहिँ आमा छोरीहरू के भइरहेको आएर नि यसरी बस्ने भए कसले बोलाउँछ यस्तो उसहरूले? म त बोलाउँथेन,
हामी त भागै पुग्दैन ल, बोलिराख नबोलाएको आरामसँग बस्न भनेको सबैले बोलाउँछ के
म त बोलाउँथेन। यस्तो चिसो खाएर यस्तो महारानी जस्तो चिसो दिँदो रहेछ ऊ, त्यो देखाएको।
कन्छ गोरो छ त लङ लङ देखिहाल्छ नि। हेलो ठुलबाउहरू के छ? तँलाई यो चिदुङ मलाई फोटो यो पनि यसरी जाँड खाएको हेर्नुहोस् गाइजहरू। के हो त्यो?
दाइ हो दाइ।
मकैको झोलो त्यो जाँड होइन है ठुलबाउ है। मान्छेहरू मात्रै ठुलबाउ सबै सानो सानो छ फेरि गाइज। यहाँ यी लामा साइला फेरि कहाँबाट आयो रे?
कहाँबाट आयो मान्छे आज?
पर्व गर्न आएको तपाईँलाई के हो, कहाँबाट आयो? तपाईँ मेरो मेलामा नआउने हो क्या हो? हेलो मामाजी, सिधै छुट्टीमा आएर त सिधै हिलोको हिलोतिर हो, ल्याममै डुब्दिएको। गाइज हाम्रो मामा चाहिँ सिधा कुन देशबाट आएको रे मामा तपाईँ? साउदीबाट। हाम्रो मामा चाहिँ सिधै साउदीबाट आएर यहाँ सिधै हिलोमा दुईटा गोरुसँग ट्याक्क मामाको ड्युटी गाइज। यो ठुलो बाबा चाहिँ एकहोरी नाला नाला भने गाइज छ, फेरि ज्याङ छ्याङ देखाइछ के गर्नु। हेर्नुहोस् बाउहरू यहाँ दिउँसो दिउँसो छ्याङ खाछ। तँलाई चाहिँ हेते ल बल सोडी मलाई कराहा गाइस भिडियो बना भनेर। ओइ ब्लिङलाई आइस बल रे।
ल गाछ काउरे हेर यता। ए काउरे हेर्नुहोस् गाछ। ल गाछ काउरे हेर्नु।
भगवान 25 वर्ष।
25 वर्ष उमेरमा रुखमा चढ्छ गाछ।
वाउ कस्तो बबाल देखेको सिन छ।
काउरे भले यार म त मिच्यारे। छिटो लोक खाना हुनु ले।
कामना तामाङ चाहिँ अब घाँस काट्दैछौँ।
घाँस काट्दैछौँ। यो त सुकेछ यार।
जिन्दगीमा पहिलोचोटि रुखमा चढेको हो रे है साथीहरू। 25 वर्ष पुगिसक्यो, 25 वर्षको उमेरमा फर the first time.
फेरि धकली धकली।
धकाली धकाली।
यार डेन्जर यार। धान रोप्दैछ, घाँस पनि काट्दैछ।
Dipa Tamang is here. Say hi. Hi. अब चाहिँ घाँस सकियो गाइस, रुखको घाँस सकिसक्यो। यो पातले छेल्यो यार। अब कामना तामाङ कसरी झार्ने हो है?
लो हेरम हेरम गाई छ, लो हेरम।
हेरम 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 है हेरम। ल ल
आमै
उसरी
नानीले कतिको सिर्नु
भरे यहाँ जागे टुर्लिङ टुर्लिङ।
त्यो डाला भाँचा अहिले त्यो मुनि खस्छ के।
आगि रे तालोङवाला ढन लगे गौरी।
बादर सिलसिली
केलाई हो बाघलाई कि बिरालोलाई चढ्न सिकाएको झर्ना बिर्सेको भने जस्तो।
त्यो मामा दियो
के रे फुपू? को मामा?
ल गाछ काउरे झरिसक्यो गाछ।
हाम्रो फुपू हतार पतार जाँदो रहेछ। हतार पतार भाग्दो रहेछ हाम्रो फुपू त। ओहो मिसन सक्सेसफुल भयो, बल्ल बल्ल फाइनली। घाँस चाहिँ यति काट्न सफल गरेको छन् कामना तामाङले।
दाँते भन्छ गाइज, यसलाई चाहिँ दाँते लगाएको हिलो बनाउनलाई सब गोरुले बनाउँछ हामीतिर त। यो ठुलबाबाहरू चाहिँ भोङ्से गर्दैछ, भोङ्से भोङ्स्या। आजको मेला चाहिँ हाम्रो ठुलबाबाको हो कि ऊ ठुलबाबा चाहिँ यस्तो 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 हाल्ने मात्रै हो के अरे त्यो कोतालो गफाडी भएर धेरै गफ हान्दा ठुलबाबा मलाई गाइज। यहाँ चाहिँ मामा श्री सिधै कुन देशबाट आएको थाहा भयो होला नि हाम्रो मामा। अझ ड्याङ्गै सकाइदियो हामीले त, घाम लागेर लास्टै भयो कि साथीहरू। हेर्नुहोस् न यति झ्याउ लाग्छ घाम लागेपछि।
गाइस म पनि आयो भर्खरै स्कुलबाट। दिदीहरू चाहिँ उता धान रोपिराख्नु भएको छ। अनि ए नदिएको रहेछ, यता चाहिँ खाजा खाइराख्नु भएको छ। म चाहिँ भर्खर आएँ स्कुलबाट। ऊ त हेर्नु, ऊ त बसिरहेको छ एकजना दिदी चाहिँ। इस भयो, तेरो मम्मीले हेर्छ अब यो। आन्टी हेर्नु त, यता चाहिँ खाजा खाइरहनु भएको छ। पुग्यो आसिका? पुग्यो होला नि। दिदी चाहिँ छिर्छ कि छिर्छ कि छिर्नु
म त छिरिहाल्छु क्या, जस्तो भए नि सानो मान्छे छ।
हो? दिदी पनि छिर्नु त।
दिदी छिर्रे।
सामान प्लिज ननसिका।
छिरिहाल्यो नि।
त्यस्तो केटा त ज्यान मात्रै हुनुपर्छ, कति आउँछ आउँछ, कति आउँछ जान्छ, कति आउँछ जान्छ। 108 पुऱ्याउने हो ठुलो बाउ, त्यसपछि बल्ल 109 को पालामा जान्छ। पुग्यो होला 10-12 त। बाउहरूलाई रमाइलो। ठुलो बाबा लाज लगाएर भातै खाएन ए, क्यामेरा देखाएको त लाला यार। उनीहरू दुईजना चाहिँ दिदी बहिनी हो, हेर्नुहोस् गाला कालो कालो छ दुईजनै देख्न सक्नुहुन्छ। आसे ताकन चाहिँ हेर्नु न यो फेरि भात भनेपछि यस्तो हाम्फालेर आउँछ, धुँदै नधोइकन यस्तो। होइन होइन त, ऊ ल ल दिइहाल। यो फुपू फेरि सबभन्दा अगाडि के भएको होला, किन लजाएको होला ठुलो बाबा? लजाउनु भएन नि। खल नन्द ननासाम त आँपिन भात नखाने भन्ने मान्छेले भात खावे गाइज। मेला पातमा त तर जस्तो पकाए नि मिठो हुन्छ कि। ऊ हाम्रो आमा त्यसै खाइरहेको साथीहरू हेर्नु त, ढोङ्बोको सन्तानहरू मात्रै छ यहाँ फेरि। ए यो नि आइपुग्यो खानालाई हेर्दा हेर्दा गाइज। ए लोप्चन हो मम्मी। छोरीहरूलाई भाँडा पकाउन लगायो हेर्दा आमाहरूले, यस्तो पापी आमाहरू। यहाँको छ अर्को रोपाइ गाइस, सबिना मासु भात नदिएसम्म रोप्दैन उता फेरि त्यस्तो महँगो। पहिला मासु भात खुलाउने अनि त्यसपछि बल्ल रोप्ने।
मसल खाने भनेर रोप्ने।
कसको मेलामा आएको भन्दै नि त,
नानीको फुपूको ए रोशन सोल्टीको, रिता सोल्टीको, धनलाल सोल्टीको।
रोशन सोल्टीको भन्छ होला भनेको। हेरे रोशन र रिता पैसा पठा हामीहरूलाई है, हामी यहाँ सहयोग गर्न आइदिए। यसो एकाउन्टतिर 1000 1200 भन्ने पठाइबो है।
पोहोर रोशन सोल्टी थियो, यसपालि छैन, त्यही भएर खल्लो खल्लो भनौँ। त्यस्तो त नभनौँ रे क्या।
नाटक गरेको यसले फेरि नजिक हुँदा चाहिँ बेल लट्यो, यिनीहरू काम छैन है गाइज। गाइज आइडिया हेर्न, हाम्रो फुपूको आइडिया यहाँ नभेटेर ओए हाँसी देखाइदियो त नानी तल गरेर।
ल हाँसी त सानो
खतरा हेर्न आइडिया हेर्न हाम्रो फुपूको आज टुप्पोमा पुरा हाँसी बाँधेर एउटाले चाहिँ सक्छ जस्तो फेरि। वा सबिना, या सबिना, हान सबिना, त्यही ठाउँमा लाग्ने गरी हान्दा। यास लो फेरि त्यही ठाउँमा हान्दा।
कति बेला आएको भाइसिका?
तँभन्दा नगएर
ए एक्लै आएको?
आइसक्यो म
भिजेर भाइ
गइदियो त भात।
ओए तेरो सुटी कति बलियो हेर्दा ग्राममै बचाइदियो यार।
बबुलाई मैले भाजाइदिनु न।
भयो के चिकन चाहिएन आस्तो त बिना चाहिँ हामी चिकन आनी
देखा त तेरो ज्यान मात्रै ठुलो रहेछ कि साँच्चीको बल रहेछ।
आँसु
बन्न नसके थाहा छैन।
ओए
थाहा
प्रगति भएको त हेर्नु न।
बा बा लिन आइज न भरे त्यही हुन्छ रे। कतै कतै कतै
के नाचेको त? किन नाचेको त?
आउँछ कि के?
दाँत देखा त, फेरि देखा त,
राम्रै तिमी सोह्र चाहिँ आज चाहिँ पौडी खेल्न पर्छ।
अलि ठुलो च्याप न आँखा। आमा र बजेको डिपार्टमेन्ट चाहिँ सुरु भयो गाइज धान रोप्ने। अनि हेर्नु न गाइज धान रोप्न को को आएको छ। ओ my God, यस्ताहरू नि ला तँ त भित्तामा चाहिँ खान्छ कि तैँले अहिले सुकी सु भने। अनि यहाँ हेर्नुहोस् न धान रोप्नेहरू, हेर्नुहोस् न, हेर्नुहोस् न, हेर्नुहोस् न, यता
गाइस म चाहिँ खेल्न आएको है। के हुँदैछ यहाँ?
हेर्नुहोस् न। यिनीहरू यस्ताहरूले धान रोप्दै रोप्दैन। हेरौँ मामाजी खाना खाएर सुरु नि गर्नुभएको। नानी हाम्रो मामा फेरि के हो त? के के नै होला नि त आशा। गाइस अब मेरो चाहिँ बिदा बिदा हुन लाग्यो।
गाइस पनि आए।
विकासमा चाहिँ ठुलो बाबा र ठुलो मम्मीलाई सहयोग मात्रै गर्न आएको कि म त्यस्तो परमा समयमा आएको होइन। अब हाम्रो केटीहरू, ओ केटीहरू तिमीहरू एउटा गरमा रोप्दा
छिटो
ल फोहोरै गर्नु पऱ्यो। अँ ल पङ्ग।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15।
ठुलो बाबा अलिकति यस्तो प्याक लगाएको गाइस गीत गाउनु थाल्यो यार। यहाँ फेरि छट्के टोपी लाएर को हो छेतिर टोपी लाउने मान्छेहरू चिन्दैन म फेरि। भाइरल नगर, पुरै भाइरल हो कि साथीहरू, उनीहरूको त केही बनाउनु न भाइरल, पुरै भाइरल। गाइस यहाँ चाहिँ हामी हाम्रो सानोको तारिफ गर्दै है फेरि यसले चाहिँ इत्रो भएर नि धान रोप्न आइसकेछ कि हेर्नु न। हेर्दा लाइन नै मिलाएर रोपे के है। मेरी र हाम्रो लसङले त जान्थेन। अब सबिनाको त के कुरा गर्नु। यता हेर्दा प्रोम्याक्स जी, हेलो सबिनाजी, यता हेर्नुहोस् त। नमस्ते, म भाग्य नेउपानेको बहिनी भन्न फेरि।
कलौटेको बहिनी, कलौटेको बहिनी, कलौटे।
अरूले बिल्ला हान्नु पर्दैन गाइज, उनीहरू आफै बिल्ला हान्छन्।
यहाँ पानी नपुगेछ यी।
गुड। ऊ एउटा फेरि पानी नपुग्दैन हेर्दैछ अझै भैँसी। आशिका तामाङ यहाँ चाहिँ गाइस फेरि कसैले पिसाब हेर्ने होइन बाटोतिर है सानो, तगाएर झ्याम्मै समातिहाल्छ फेरि। ओहो धानको बिउ सिउ नि लिएर
पास्ता पास्ता नरोक्ने मान्छे, नरोक्ने मान्छे हामी।
तेरी आस्तालाई चाहिँ सबैले गाली गर्यो गाइस, रोपेन भनेर। अन्त त्यो लाइनिङहरू हेर्न यस्तो मात्रै मिलाएर के
झन् साह्रो भएर मिलाइदिनु।
कस्तो ढाड दुखेको त
कामनाजी चाहिँ यहाँ के यसले के धान रोप्दै हुनुहुन्छ।
हात दिँदा न जुममा तल हिलो। सबै तिमी जस्तो हो त बहिनी, सबै तिमी जस्तो हो त। बोल्न केही।
के भन्नु त? कामनाजी चाहिँ रोप्दै हुनुहुन्छ। उनी सुषमा दिदी, दिदी बहिनी टक्क लगाएर
एउटा बहिनी चाहिँ बाहिर बसेपछि त साथीहरू के गर्नु।
किसिमै देखियो।
सबिनाजीको एन्ट्री।
कम यिनीहरूलाई पढाइ राम्रो भएन र गाली नगर्नु है सरहरू। हेर्नुहोस् त बिचरा शुक्रबारको दिन नै आधा पढेर धान रोप्न आउनुहुन्छ अनि पढाइ कहाँबाट राम्रो हुन्छ हो कि होइन भन्दाखेरि दुइटा बिचरा राम्रो छ नि फेरि। अब केही बोल्नुहोस् न सबिनाजी, कस्तो भएर हजुरलाई धान रोप्न पाउँदा कति खुसी लाग्यो? तिमी बिजी छौ?
आजको लागि त खुसी हो, भोलि
ल त्यसो भए बाई। ओए बाटै नरहेछ यार,
नजाऊ न मलाई छोडेर, यत्तिकै भनेको तिमी नरिसाउ।
जान्छु हामी अब नुहाउनु छ घर गएर। ल सानो राम्रोसँग रोपेर आइज है,
ल ल जानु जानु।
जाऊ साँच्ची। तिमी उ त्यो चुच्चोमा गएर रोप। हिलो चाहिँ मजाको छ हुन्छ क्या यहाँ ठुलोबाबाहरूको त है सानो है। सजिलो भएको तिमीलाई रोप्न भएन नि भन है मलाई फेरि। ल रोप रोप, अरूलाई नहेर, तिमी तिम्रो काम गर, अरूले जे पनि भन्छन्। भात ठुसिहाल्यो, ए खाइहाल्यो भन्न लाग्यो मासु भात। खै ब्यागबाट नि देखाइदिउँ न तिमीहरूको सिनहरू। ओहो ओहो बबाल आउँछ नि केटीहरूको सिन त ब्यागबाट त।
रोप्नुपर्छ जहिले रोपे।
गाइज हेर्नु न, घरको आमा भएर अहिलेतिर आउँदै उसकै मेला हो कि, यस्तो मान्छे नि हुन्छ। हेर्नु न आफ्नै मेलामा पनि ढिलो आइसिन्छ उहाँ त। कहाँ गइसिनु भयो थियो हजुर? अहिलेतिर आइसिनु भएको नौटङ्की फेरि आयो रोपारीको त। अब ल तपाईँहरूले छिटो छिटो काम गर्नु पर्यो, रोपारीको यहाँ कुनै कमी छैन गाइज। गाइज अहिले त ओहो धानबारी नि क्या खुसी भयो होला तरुनीहरू आएको त यार। धान पनि धानको बिउ पनि वा मलाई यस्तो कमलो हातहरूले छोयो भने त क्या खुसी भयो होला क्या आमा।
म छिप्पेको छुइनँ ल,
हेट्टे
म त छिप्पेको भइसक्यो यार, म 8।
म आशीको मम्मीसँग जान्छु है उता, तिमीहरू यहाँ मान्छे बढी भयो।
जाऊ जाऊ आमाहरू जाऊ। अब यो किरीहरूले सब रोपिदिन्छ, मलाई थाहा छ। तिमीहरूमाथि मलाई पुरा विश्वास छ किरी हो होइन, भरे नसकेसम्म आउँदैन तिमीहरू भन्ने कुरा मलाई थाहा छ। त्यही भएर सकाएर आऊ, म चाहिँ घरमा गएर तिमीहरूको लागि पर्खाएर बसिरहेको छु।
गाइस म यहाँ छु। आस्था तामाङ। म त पहिलो
ल कुतायो ठुलबाउ, ए ठुलबाउ खेत त मिलादियो आबेन। अँ गाइस बहिनीहरूलाई फकाउनु पर्यो नि त है, म घर जान लाग्यो। अबे लो छ्यात्ते घर जाने बेला कस्तो लडिदिरहेको यार। चुन्जा यिनीहरूले सराब हालेछ, म जान लाग्यो म्या कुराहरू लड्यो नि म यहाँ। चप किन मान्ने म तिमीहरूले भन्ने कुरा। फेरि हेर न हाम्रो लच्छी भाइ फेरि गोरु हेर्दै होइन। गोरु दिदी कहाँबाट उतातिरको टोलको मेलातिर पुग्यो त तपाईँ फेरि यता टोल छोडेर हेत्तेरिका। ओ उता टोलको मान्छेहरू खाना खायो, मासु दियो कि दिएन आन्द्रे मामाले? तिनटा चोक्टा, तिनटा चोक्टा जम्मा छ्या यार जिउँदो। गाइस म चाहिँ फर्केको है। Thank you so much for watching my video. रोपाइको पहिलो दिन चाहिँ हेरेर इन्जोय गरिदिनु होला साथीहरू। अब आसारभरि आउने भिडियो यस्तै त हुने होइन, के गर्नु, धान रोप्नै पर्यो, खानै पर्यो। अनि बहिनीहरू आछन्। म चाहिँ खासमा चाहिँ ठुलबाबा ठुलमामीलाई खाना चाहिँ बनाइदिन आएको हो क्या। खाना एउटा बनाइदिएँ नि धेरै के भन्छ सहयोग हुन्छ भनेर। अनि म चाहिँ घर जानु पर्यो, मोबाइलमा पनि चार्ज छैन गाइस, त्यही भएर म घर जानु पर्यो। घरमा पनि भरे अब बहिनी र मम्मी भोगाएर आउँछन्, खानासाना बनाउनु पर्यो। त्यस्तो छिटो आएको पनि होइन, 4 बजिसक्यो कि साथीहरू। Okay guys, thank you for watching, bye bye. Like comment subscribe गर्नु नभुल्नु होला।